नमस्कार साथीहरू, म सुमन र तपाईँ हेर्दै हुनुहुन्छ सुमन चौधरी च्यानल। र यस च्यानलमा म तपाईँहरूलाई टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर आउने गर्छु। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गर्नुहोला, जसले गर्दा तपाईँले नयाँ नयाँ भिडियोहरू हेर्न सजिलो हुनेछ। साथीहरू, आज म तपाईँहरूलाई युट्युबको नयाँ अपडेटको बारेमा भन्न गइरहेको छु र यसमा तपाईँले दैनिक युट्युब कति चलाउनुहुन्छ र हप्तामा कति युट्युब चलाउनुहुन्छ त्यसको विवरण दिएको हुन्छ र त्यसमा आवर्स दिएको हुन्छ। र अब चाहिँ म तपाईँहरूलाई आफ्नो मोबाइलमा देखाउन गइरहेको छु र त्यसको लागि आफ्नो युट्युब खोल्नुहोस् र युट्युब खोलिसकेपछि आफ्नो जिमेलमा लगइन हुनुहोस्। त्यसपछि त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ टाइम वाच, त्यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ टुडेमा 0 आवर 10 मिनट रहेको छ र त्यसै गरी यस्टरडेमा 3 आवर 47 मिनट रहेको छ र पास्ट विकमा 22 आवर 5 मिनट रहेको छ। अहिले 3 घन्टा 9 मिनट चलाउनुहुन्छ, यो पनि देखाइएको छ। र त्यसै गरी यहाँनिर तपाईँले "Remind me to take a break" देख्न सक्नुहुन्छ र यदि तपाईँले यहाँनिर अन गर्नुभयो भने युट्युबले तपाईँले रिमाइन्ड गर्छ कि यति घन्टा यति मिनटमा तपाईँले ब्रेक चाहिएको छ र यसलाई डन गर्नुहोस्। र त्यसपछि अर्को भनेको अटो प्ले नेक्स्ट भिडियो रहेको छ र यदि तपाईँले नेक्स्ट भिडियो लगाउन मन छैन भने तपाईँले यहाँनिर अटो प्ले गर्न सक्नुहुन्छ र जसले गर्दा तपाईँको एउटा भिडियो सकिने बित्तिकै अर्को भिडियो चालु हुन्छ र यसलाई अन गर्नुहोस्। र अर्को भनेको सेड्युल डाइजेस्ट। र यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ पढ्न जानुहुन्छ र यदि तपाईँ जब गर्नुहुन्छ भने तपाईँले अफिस जानुपर्ने हुन्छ र त्यति बेला तपाईँलाई चाहिएको नोटिफिकेसनहरू चाहिँ तपाईँले सेट गर्न सक्नुहुनेछ। र यदि तपाईँले नोटिफिकेसन राति चाहिएको छ भने तपाईँले राति सेट गर्न सक्नुहुन्छ र त्यसको लागि यहाँनिर क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँनिर तपाईँले टाइम लेख्न सक्नुहुन्छ। तपाईँले जुन टाइममा चाहिएको छ त्यही टाइममा सेट गर्नुहोला र मलाई चाहिँ बिहानको 6 बजेतिर चाहिएको हुन्छ, त्यही भएर म यहाँनिर सेट गर्छु। र त्यसै गरी यहाँनिर डिसेबल साउन्ड एन्ड भाइब्रेसन रहेको छ र डिसेबल साउन्ड एन्ड भाइब्रेसन गर्नुभयो भने तपाईँको नोटिफिकेसन आउनेछ तर त्यसमा साउन्ड बज्ने छैन। कहिलेकाहीँ हामी साउन्ड र भाइब्रेसनले डिस्टर्ब हुने गर्छौँ र त्यति बेला हामीले नोटिफिकेसन चाहिएको छ भने हामीले यसलाई डिसेबल गर्न सक्छौँ। र पछि पनि म यस्तै यस्तै नयाँ अपडेट्स लिएर आउनेछु र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।